साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ मैले अहिले यहाँनिर पावर पोइन्ट खोलिरहेको छु। यहाँनिर यसरी एउटा यो स्लाइड पनि बनाएको छु, टेक्निकल दारी युट्युब च्यानल भनेर एउटा मात्रै स्लाइडमा यसरी लेखेर राखेको छु। अब यो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई हामीले पावर पोइन्ट प्रयोग गरिरहँदा जान्नै पर्ने पाँचवटा सर्टकट कीहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। अब सबैभन्दा पहिला हामीले पावर पोइन्ट कसरी खोल्ने त्यहाँदेखि हेरौँ। अब यदि तपाईहरु पनि आफ्नो कम्प्युटरमा पावर पोइन्टबाट स्लाइडहरू बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला त तपाईले पावर पोइन्ट खोल्नको लागि यहाँनिर यो स्टार्ट बटनमा गएर पावर पोइन्ट भनेर टाइप गर्नुहोला। त्यसपछि यहाँ यसरी देखाउँछ, यसमा क्लिक गरिदिनु भयो भने खुल्छ। अर्को तरिका भनेको किबोर्डमा विन्डोजको लोगोसँग आर प्रेस गर्नुहोस्। त्यसपछि यस्तो यो बक्स देखाउँछ। यो बक्समा यहाँनिर POWERPNT लेख्नुहोस् र ओके गरिदिनुहोस्। यति गर्ने बित्तिकै यहाँनिर यसरी पावर पोइन्ट खुल्नेछ। अब यहाँनिर मैले पावर पोइन्ट खोलिसकेको छु। अब यसमा जान्नै पर्ने पाँचवटा सर्टकट कीहरूको बारेमा यहाँनिर जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिलो सर्टकट कीको बारेमा जानकारी लिउँ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले मैले एउटा स्लाइड बनाइरहेको छु। यसलाई मैले डुप्लिकेट गर्नुपर्नेछ। यही डिजाइनमा मलाई अर्को पनि यहाँनिर स्लाइड चाहिनेछ। त्यसपछि के गर्ने, यहाँनिर मैले बनाइरहेको स्लाइडमा क्लिक गर्ने र त्यसपछि किबोर्डमा कन्ट्रोलसँग डी प्रेस गरिदिने। यति गरेपछि यहाँ देख्न सक्नुहुन्छ अहिले दुईवटा भएको छ। यहाँ 2 भनेर देखाइरहेको छ। यो फर्स्टको स्लाइड नै यहाँनिर डुप्लिकेट भएर आएको छ। अब यसमै क्लिक गरेर फेरि तपाईले किबोर्डमा कन्ट्रोल डी गर्नुभयो भने अब देख्न सक्नुहुन्छ फेरि यहाँनिर यो डुप्लिकेट भएर अर्को पनि स्लाइड यसरी आइसकेको छ। अब तपाईले बुझिसक्नु भएको छ, यदि तपाईले बनाएको स्लाइडहरूमा त्यही डिजाइनलाई फेरि तपाईले अर्को पनि बनाउनु छ भने त्यस्तो अवस्थामा कन्ट्रोल डी गर्नुभयो भने त्यो डुप्लिकेट भएर अर्को स्लाइड बन्छ। त्यसैगरी दोस्रो सर्टकट की रहेको छ कन्ट्रोलसँग एन। यदि तपाईले पावर पोइन्ट चलाइरहनु भएको अवस्थामा किबोर्डमा कन्ट्रोलसँग एन प्रेस गर्नुभयो भने नयाँ पावर पोइन्टको फाइल खुल्छ। जस्तै मैले किबोर्डमा कन्ट्रोल एन गरेँ, यसरी नयाँ पावर पोइन्टको फाइल खुल्छ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा यो पावर पोइन्टको फाइल खुलिरहेको थियो। अब मैले यहाँनिर भर्खर कन्ट्रोल एन गरेँ, त्यसपछि अर्को यसरी खुलिसकेको छ। फेरि कन्ट्रोल एन गरेँ भने फेरि यहाँनिर यसरी खुल्छ। तीनवटा भएको छ तलपट्टि देख्न सक्नुहुन्छ। यसलाई बन्द गरिदिउँ। तपाईलाई कुनै पनि पावर पोइन्टको फाइल चलाइरहेको बेलामा अर्को पनि पावर पोइन्ट खोल्नु पर्यो भने किबोर्डमा कन्ट्रोल एन गर्नुभयो भने सिधै अर्को पावर पोइन्टको फाइल खुल्छ। त्यसैगरी तेस्रो सर्टकट की रहेको छ कन्ट्रोलसँग यम। यदि तपाईले कन्ट्रोलसँग यम प्रेस गर्नुभयो भने यहाँनिर नयाँ स्लाइडहरू थपिँदै जान्छ। हामीले यसमा झुक्किनु भएन। किबोर्डमा कन्ट्रोल एन गर्दाखेरि पावर पोइन्टको नयाँ फाइल खुल्छ। त्यसपछि किबोर्डमा कन्ट्रोलसँग यम प्रेस गर्यौँ भने स्लाइड नयाँ खुल्छ। हामीले यहाँनिर स्लाइड थप्नु पर्यो भने यो होम बटनमा न्यू स्लाइडमा गएर यहाँनिर एउटा स्लाइड सेलेक्ट गर्ने गर्छौँ। यो नगरिकन सिधै यहाँनिर किबोर्डमा कन्ट्रोलसँग यम प्रेस गरिदिनु भयो भने यसरी नयाँ स्लाइड खुल्नेछ। देख्न सक्नुहुन्छ यहाँनिर यो स्लाइड यसरी आइसकेको छ। फेरि अर्को पनि चाहियो भने कन्ट्रोल यम गर्ने, फेरि आउँछ, फेरि कन्ट्रोल यम, यसरी स्लाइडहरू थपिँदै जानेछन् कन्ट्रोल यम गर्नुभयो भने। अब त्यसै गरी यदि यहाँनिर तपाईँ पावर पोइन्टमा काम गरिरहनु भएको छ, कुनै टेक्स्टहरू यसरी लेखिरहनु भएको छ, तपाईले लेखेको फन्टलाई चेन्ज गर्नु पर्यो भने सर्टकट की के हुन्छ त? अब चौथो सर्टकट की भनेको फन्ट चेन्ज गर्ने सर्टकट की। यदि तपाईँ पावर पोइन्टमा फन्ट चेन्ज गर्नको लागि सर्टकट कीबाट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले कन्ट्रोलसँग टी प्रेस गर्नुपर्ने हुन्छ। जस्तै यसको फन्ट मलाई चेन्ज गर्नु छ, यहाँनिर यसलाई सेलेक्ट गर्छु, त्यसपछि किबोर्डमा कन्ट्रोल टी गर्छु। अब यसरी यो फन्टको बक्स आउँछ। यो बक्समा मलाई कुन फन्ट चाहिने हो यहाँबाट यसरी मैले राखेर ओके गरेँ भने अब देख्न सक्नुहुन्छ यो फन्ट चेन्ज भइसकेको छ। यहाँनिर यसलाई सेलेक्ट गरेर मैले यहाँ गएर चेन्ज गरिरहनु पर्दैन, किबोर्डमा कन्ट्रोलसँग टी प्रेस गरेर यसलाई चेन्ज गर्न सक्छु। जस्तै यो फन्टबाट अर्कोमा लैजानु पर्यो भने किबोर्डमा कन्ट्रोल टी गर्ने, त्यसपछि अब यहाँनिर यसरी फन्ट सेलेक्ट गरेर ओके गर्ने। अब देख्न सक्नुहुन्छ फन्ट चेन्ज भइसकेको छ। त्यसै गरी पाँचौँ अर्थात् अन्तिम सर्टकट की रहेको छ कन्ट्रोलसँग डब्लु। यदि तपाईले पावर पोइन्टलाई क्लोज गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईले यसमा माथिपट्टि यो इन्टुमा गएर क्लिक गर्नुहुन्छ। यो नगरिकन सर्टकट कीबाट गर्नु पर्यो भने किबोर्डमा कन्ट्रोलसँग डब्लु प्रेस गरिदिनु भयो भने अब देख्न सक्नुहुन्छ यो पावर पोइन्ट बन्द हुँदैछ, त्यसैले यहाँनिर यो डकुमेन्टमा अहिले भएको चेन्जलाई सेभ गर्ने कि नगर्ने भनेर सोधिरहेको छ। यदि यो फाइल सेभ गर्नुपर्ने छ भने सेभ गर्नुहोला, यदि सेभ गर्नुपर्ने छैन भने don't save गर्नु भए पनि हुन्छ। अब don't save गरिदिएँ मैले। अब देख्न सक्नुहुन्छ यो पावर पोइन्टको फाइल बन्द भयो। अब मैले यहाँनिर नयाँ खोल्नु पर्यो भने किबोर्डमा कन्ट्रोलसँग यन प्रेस गर्ने बित्तिकै आउँछ। यस्तो किसिमबाट तपाईँले पनि पावर पोइन्टमा काम गरिरहनु पर्ने छ भने यी पाँचवटा सर्टकट कीहरू तपाईँले प्रयोग गरेर अझै सजिलो तरिकाबाट पावर पोइन्टलाई प्रयोग गर्न सक्नुहुन्छ।